भ्यालेन्टाइन डे को लागि सपिङ गरिसकेका छौँ है त हामीले।
हो।
ओ my God, विदेशबाट साथीहरू यत्रो सामान आयो, बाप रे बाप, चुकिलो मेरी बापै। पब्लिकमा मैले मेरो बुढीलाई एउटा केही कुरा गर्नेवाला छु। साँच्चीको हग्नुलाई आमा कन्नु त भएको छ करे। Hello everyone, welcome back to our YouTube channel.
Hello everyone,
So guys, स्वागत छ हजुरहरूलाई आज हाम्रो न्यू डे न्यू भ्लगमा। अनि गाइस, आज चाहिँ कुनै पनि विशेषहरू गर्नुभन्दा पहिला चाहिँ हजुरहरूलाई यति रिक्वेस्ट गर्छु कि यदि हजुरहरूले अब भिडियो क्लिक गरिसक्नु भएको छ भने प्लिज भिडियोलाई चाहिँ लाइक गरिदिनु होला अनि एउटा मिठो कमेन्ट गरिदिनु होला भिडियो फुल हेरेर है त। अनि आज चाहिँ रहेको छ कुन डे बेबी?
आज
के खाएको? ओ भगवान, साथीहरू कतिजनालाई थाहा छ यो अम्चुर खाँदैछ मेरो बुढीले, अम्चुर, आम्मा आम्मा।
दसैँ नि अल्झेछ
सो अनि आज चाहिँ के डे हो बेबी? आज चाहिँ which डे?
आज।
बेबी यो होइन, यो बेबी यस्तो
यही त हो नि।
यस्तो गर्ने होइन कि बेबी, फेरि गर्नलाई
अब यो हग्दे भन्यो भने चाहिँ आमाहरूले के बुझ्छन् भन्नु त?
हग्ने।
हग्ने बुझ्छन् हो, त्यही भएर बुझाइदिएको के मैले। तर खासमा हग्दे भनेको यस्तो हो। अब यहाँ को आउँछ?
यहाँ
हो,
सुन तिम्रो लागि म छु, मेरो लागि तिमी छौ।
यस्तो हो खासमा चाहिँ। अब के गर्नु साथीहरू, यहाँ आमाको बुवाको अगाडि भन्यो भने हक भन्यो भने उनीहरूले चाहिँ हग्ने सोच्छन् के फेरि।
उहाँहरूको लागि चाहिँ अँगालो मार्ने दिन हो भनेर भन्नुपर्छ, अँगालोमा राख्ने दिन हो, अँगालोमा बाँधेर राख्ने दिन हो भनेर भन्नुपर्छ। सो गाइज, हाम्रो अल नेपाली फ्यामिली लगायत अनि मेरो बुढीलाई ह्याप्पी हग Day साथीहरू, अल नेपाली फ्यामिलीलाई पनि है।
Happy hug day.
प्लिज अनि लाइक चाहिँ गर्नु पर्यो। अब चाहिँ हामीहरूले एक दुईवटा फोटो खिच्नुपर्ने छ साथीहरू। अनि हाम्रो अल भ्युवर्सहरूलाई हामीले सोधेको थियौँ कि अस्तिको भिडियोमा होइन कि हामीले यस्तो यस्तो केही प्लानिङहरू गरिरहेको छौँ भ्यालेन्टाइन डेको लागि भनेर, बट त्यति धेरै मान्छेहरू सामु त्यो भिडियो पुगेको त छैन, तैपनि अब जतिजनासम्म पुगेको छ उहाँहरूले चाहिँ के सजेस्ट गर्नुभएको छ baby?
Simple formal pant T shirt लगाए पनि हुन्छ, हजुरहरूलाई सुहाउँछ भनेर चाहिँ भन्नुभएको छ होइन। अब त्यो प्यान्ट टी सर्ट भन्ने किन भन्नुभएको भनेपछि त्यो येल्लो ड्रेसमा त हामीले त प्यान्ट र हुडी लगाएको छौँ नि त, त्यही भएर चाहिँ सुहाउँछ हजुरहरूलाई भनेर भन्नुभएको छ।
यस
अनि अब कस्तो हुन्छ के हुन्छ साथीहरू, फेरि आज वान सेकेन्ड हामी खोज्न जानेवाला छौँ। अनि हाम्रो त्यो रेड ड्रेस थियो नि, त्यसमा भ्यालेन्टाइन डेमा खिचेको त्यो फोटो त मैले त कति वर्ष पहिला देखेको, यो को होला यति राम्रो मान्छे भनेको त तपाईँहरूको फोटो पो रहेछ भनेर भन्दै हुनुहुन्थ्यो। त्यसमा हामी नचिन्नेको रहेछौँ कि
है, त्यसमा कस्तो लागेको छ भने साथीहरू होइन, हाम्रो त्यो लुक्सहरू हुन्छ नि एकदम कोरियन टाइपको लागेको छ।
कोरियन
हुन त कोरियन अर्को हुन्छ होइन, हामी चाहिँ गान्टे कोरियन हो कि गान्टे मुला कोरियन हो होइन, त्यही भएर चाहिँ हाम्रो त्यस्तो लागेको, हजुरहरूले चिन्नु भएको छैन। येल्लो ड्रेसमा त धेरै जसो मान्छेहरूले चिन्नुहुन्छ, बट त्यो रेड ड्रेसको फोटो छ नि जुन मैले अस्ति भन्न भुलेको थिएँ नि, त्यो वालामा चाहिँ हामी चिनेको छैनौँ कि हामीलाई पनि अब भोलिको दिनमा हामी हेऱ्यौँ भने हाम्रो छोराछोरीले पनि पत्याउनेवाला छैन साथीहरू, हाम्रो बाबुआमाहरू भनेर सोचेर अचम्म पर्छ
त्यसमा यस्तो किनकि त्यति बेलामा हामी भर्खर भर्खर
लक पर्ने बेलामा।
यस्तो भएको थियो साथीहरू होइन। अनि त्यो बेलामा चाहिँ अब धेरै किसिमको टेन्सनहरू थियो, त्यो टेन्सनले गर्दा हामी त्यति बेला चाहिँ यति धेरै दुब्लाएको होइन। अनि त्यो बेलामा हामीले त्यो गरेको हो। खासमा चाहिँ हामीले त्यो लुक्स चाहिँ कोरियन लुक्स नै दिन खोजेको हो, तर हामी चाहिँ चिनेको रहेनछौँ। तर त्यो चाहिँ हामी नै हो है साथीहरू। अहिले जति नै मोटाए पनि जे गरे नि मन त मेरो त्यति बेलाको जस्तै हो, मन त मेरो नेपोली हो साथीहरू।
नेपोली हो, मन त मेरो नेपोली हो, नेपोली हो, किनकि हामी पहिला पनि नेपोली अहिले पनि नेपोली है त साथीहरू।
त्यो अलिकति अब हजुरहरूले हेर्दाखेरि अब यो के भन्छ यसलाई, फिगर चाहिँ अब त्यति बेला कोको कोला थियो, अहिले डरम भए पनि साथीहरू मान्छे त त्यही हो, हाम्रो भित्रको मुटु त त्यही छ, हामी मान्छे पनि त्यही हो र हामी बुढेसकालसम्म पनि हामी यस्तै नै हो।
फिगर यस यस। अनि साथीहरू, हामीले चाहिँ हजुरहरूलाई डे बाई डेको हरेक दिनको यो भ्यालेन्टाइन डेको जति पनि डेहरू छ त्यसको एक एक फोटोहरू हालिरहेको छौँ होइन। अनि कस्तो लागिरहेको छ त हजुरहरूलाई प्लिज कमेन्ट बक्समा कमेन्ट गरेर भन्नु होला। मेरो बुढीले चाहिँ आजभोलि मलाई क्यामेरा चलाउन आउन्न भनेर बार बार गएर हेर्छ कि एभ्री डे बेबी 3 दिन हुन लाग्यो।
त्यो होइन क्या बेबी, यो घाममा त्यो त हो कि यता न, यो घामबाट यसलाई यस्तो गर्छौँ नि हामीले, पुरै मुख कालो टल्किँदो रहेछ क्या, त्यही भएर हो।
होइन नि, आज उज्यालो आएको छौँ हामी, किनकि बिच बाटोमा यसरी भिडियो बनाइरहेको छौँ, मान्छेहरू पनि कोही हिँड्नु भएको छैन होइन, त्यो भएर चाहिँ घाम पनि मस्तले लागेको छ साथीहरू। त्यही भएर अलिकति गोरो ब्युटिफुल भन्छौँ कि भनेर चाहिँ हगडेको दिनमा हग्दै, हगडेको दिनमा हग्दै भिडियो बनाउँदैछौँ साथीहरू।
हुँदैन कि ए, मैले पनि त्यतै पनि सोचेको छु कि साथीहरू बिच्के तल।
हग्दै त हो नि यो, हग्दै त हो नि, हग्दै भिडियो बनाउँदैछौँ साथीहरू। अब यहाँ चाहिँ पुरानो पुरानो मान्छेहरूले चाहिँ प्लिज नराम्रो नसोच्नु होला साथीहरू, आज अँगालो मार्ने दिन हो, हग्ने दिन होइन।
यस
सो अब चाहिँ एक दुईवटा फोटो खिच्नुपर्ने छ साथीहरू, अनि हजुरहरूले त्यो फोटो पनि हेर्नु होला र हाम्रो आमालाई सोधिहालौँ है त। आमा आज कुन दिन हो?
हजुर, बिर्सेँ अब के भन्ने।
आज कुन दिन हो बेबी? फोन देऊ त।
हगडे
हगडे
हगडे भनेको
साँच्चीको हग डे हो फेरि?
साँच्चै हगडे
अँ
जानु छिटो गर्नु।
हग्न नि भेडा आएको, अब भेडाले हग्ने हो के त आफूले हग्ने हो।
हेर्नु साथीहरू, मैले
चुकिलो चुकिलो मेरी बापै, यस्तो चुकिलो छ यो चुटीको झन् अम्चुर मै खान सक्दिनँ है बेबी, म यस्तो चुकिलो लभर हो।
एकचोटि दाँतमा चबाएँ, चबाएर मेरो चुकिलो भएन, चबाएर बाहिर निकालेको त मरिगयो म त साथीहरू।
बाप रे बाप।
यस्तो चुकिलो छ यो 1.5 वर्ष पहिलाको पुरानो हो रे। मेरो बुढोले अस्ति अस्ति त्यो भित्रै बसिराख्ने बेला उहाँलाई चाहिँ चुकिलो पिरो के खाम ख्याम हुँदो रहेछ। त्यो बेलामा चाहिँ हामीले मगाएको थियौँ यो होइन, अनि त्यो त्यत्तिकै छ अहिले त खानुहुन्न यहाँले, फेरि त्यति बेलामा खान मन लागेको रहेछ कि तपाईँलाई चुकिलो पिरो।
यस
अहिले यत्तिकै छ यो। कहिले कहिले दिमाग ह्याङ भएको बेला अलिकति निन्द्रा लागेको हुन्छ, कस्तो कस्तो शरीर गरुङ गरुङ भएको हुन्छ नि, त्यति बेला एउटा खाइदियो भने काफी। म अहिले यस्तो बोल्ने भएँ, म अघिसम्म सिरियस थिएँ, यस्तै थिएँ, यस्तो बनाएको साथीहरू, ढलेको ढले थिएँ कि म अघिसम्म।
सिरियस ढलेको ढले सेतै मुन्छे देखेँ
ल ल ल भेडाको
के हो आज
भेडो गयो अरे।
हग्दे हग्दे हगे त टोइलेटमा
हग्ने नि त कहाँ
क्या बोला तूने?
हग्ने नि त
हगे त
कहाँ?
टोइलेटमा।
यहाँ क्यामेरामै देखिएन अनि
क्यामेरामा देखाएर हग्नुपर्छ। ल है त साथीहरू, आज हगडेको दिनमा हाम्रो आमाले के गर्दै हुनुहुन्छ त? मेरा साँच्चीको हग्नुलाई आमा कन्नु त भएको छ अरे। ओए आमा, साँच्चीको हग्नुलाई भर छैन तपाईँको। मेरा बाबा बेबी कन्नु भयो त बेसी गरी
कन्नु त कन्नु भएको थियो, अस्ति अस्ति पनि बाटोमा हग्दै हुनुहुन्थ्यो त बिरामी हुने बेला।
बिरामी हुने बेला हस्पिटलमा गुसोर्दै हैरान।
अब
त्यस्तो होइन क्या हग्डे भनेको,
सिकाइदेऊ त कस्तो यो बेबी।
हगडे भनेको यस्तो यस्तो
अँगालो हान्ने दिन,
ए
अङ्गल हाल्ने दिन हो क्या आज इङ्ग्लिसमा यस्तो
अँगालोलाई इङ्ग्लिसमा हग भन्छ
ए यस्तो
हग डे।
हो। ल हग डे है त साथीहरू, ह्याप्पी हग डे। ल भन बेबी,
ह्याप्पी हग डे सबैजना एउटै फ्यामिलीलाई यसरी चाहिँ हग डे गर्नु होला है तपाईँहरूले पनि।
ल ए म त बस्ने हो कि थचकै राम्रै गरी बस्ने।
हो यस्तो हो क्या हग डे भनेको इङ्ग्लिसमा।
बसी पनि सक्नुभयो एकचोटि त।
जम्माले गर्नु।
ल त साथीहरू, अब बिचरा अब भन्छ नि त साथीहरू, पहिला पहिलाको मान्छेहरूले कालो अक्षर भैँसी बराबर, त्यही त हो नि। अब बिचरा अब पढ्नु भएको हुँदैन, त्यो कुराहरू जान्नु भएको हुँदैन होइन, त्यही भएर चाहिँ अब त्यति बेलाको कुराहरू त्यस्तै नै हुन्छ।
ल तपाईँ हग डे गर्नु अब।
सो अब उहाँहरूलाई चाहिँ उहाँको टाइमको कुराहरू फेरि सब थाहा छ नि फेरि, अब यो समयमा यस्तो हुन्छ, यो समयमा यस्तो हुन्छ, यति बेला यस्तो गर्नुपर्छ भन्ने कुराहरू। तर हामीले जानेका कुराहरू उहाँहरूले नजाने पनि उहाँहरूले जति जान्नु भएको छ त्यो उहाँहरूको लागि इनफ हो। त्यही भएर चाहिँ साथीहरू ह्याप्पी हग डे मनाइदिउँ एकचोटि। ल आमा, Happy hug
Happy hug day.
Hug day, happy hug day,
day.
Happy होइन रे, happy happy.
happy hug day.
Yes.
हो
अनि हजुरहरूले एकदम धेरै सोधेको क्वेसन चाहिँ घरको आमा चाहिँ कहाँ हुनुहुन्छ अनि गणेश सर किन आजभोलि धेरै भिडियोमा आउनु हुँदैन भनेर होइन। गणेश सर चाहिँ अब आफ्नै अब टिभी धुनमा हुनुहुन्छ साथीहरू, त्यही भएर चाहिँ हामीले त्यो उहाँलाई अब धेरै डिस्टर्ब पनि गर्दैनौँ।
धुनमा
र अनि घरको आमा चाहिँ दिदीको घर जानुभएको छ साथीहरू, अब कुनै दिन टाइम मिलाएर आउनु होला उहाँ पनि। र अब दिदीको घरमा एकदम लङ टाइमको लागि जानुभएको, एकदम धेरै समयको लागि जानुभएको छ नि त, त्यही भएर चाहिँ अब धेरै क्वेसन धेरै प्रश्नहरू चाहिँ नसोध्नु होला तपाईँहरूले कि अब घरको आमालाई देखेको छैन, गणेश सरलाई देखेको छैन भनेर। गणेश सर पनि आइराख्नु भएको हुन्छ अहिले। अब जति पनि हाम्रो अहिले अब यो जति पनि हाम्रो यो भ्यालेन्टाइन डेको फोटोहरू गइरहेको छ नि साथीहरू, त्यो सब हाम्रो गणेश सरले त खिचिदिएको त, अरू को छ त हाम्रो यहाँ फोटो खिचिदिने मान्छे?
क्यामराम्यान त्यही हो, Off camera cameraman.
अनि यति बवाल बवाल फोटो खिचिदिनुहुन्छ हाम्रो गणेश सरले। गणेश सर अब क्यामेरामा नआए पनि हामीसँग घुलमिल हुने त्यो सबै कुराहरू गरिराख्नु भएको हुन्छ कि साथीहरू,
अब यस्तो हो क्या, अब त्यो के अरे क्यामेरामा आउन त्यति मन गर्दैन कि त्यसले। अब त्यो पहिला पहिला त अब उसको अब पहिला पहिला त ऊ बिरामी थियो, उसकै लागि हामी हिँड्थ्यौँ र उसलाई भिडियोमा ल्याउनु पर्थ्यो, किनकि कामै उसको लागि पर्थ्यो नि त।
ल्याउनै पर्थ्यो। अनि हजुरहरूलाई पनि देख्न एकदम धेरै मन लाग्थ्यो होइन कि गणेश सर खै कस्तो छ अवस्था, के छ अवस्था होइन, कुन अवस्थामा हुनुहुन्छ होइन, अहिले कतिको ठिक हुनुभयो त भनेर हजुरहरूलाई पनि एकदम धेरै नै जान्ने मन, क्युरिसिटी नै भइरहेको थियो नि त। त्यही भएर चाहिँ हामीले गणेश सरलाई जसरी भए पनि लिएर आउनुपर्छ, गणेश सरलाई देख्न मन पराउनुहुन्छ, गणेश सरलाई हेर्न मन पराउनुहुन्छ भनेर हो। अहिले अब हाम्रो यो भिडियो बनाउनु त हामीलाई मन लागेको नि त, उसलाई मन लागेको होइन नि त। अब उसलाई अब जे ठिक लाग्छ त्यही नै गर्ने हो साथीहरू, अनि हामीलाई जे ठिक लाग्छ हामी त्यही नै गर्छौँ।
यस
अनि हामीहरू चाहिँ अब त्यस्तो अब मनमुटाव हुने, अब गणेशलाई चाहिँ क्यामेरामा नदेखाउने भन्ने हाम्रो त्यो सोचाइ होइन। अब उसलाई अब जति बेला मन लाग्छ हामी देखाएकै हुन्छौँ हजुरहरूलाई होइन। बेला बेलामा हामीहरू यसो हाँसो मजाक गरेको, मिठो खानापिना खाएको, त्यो सबै कुराहरू त देखाइरहेको हुन्छौँ नि त। त्यही भएर चाहिँ तपाईँहरूले धेरै क्वेसनहरू गरिराख्नु भएको हुन्छ। हुन त अब गर्नु स्वाभाविक नै हो, तैपनि अब हजुरहरूले चाहिँ त्यस्तो अन्यथा केही नै नसोच्नु होला है साथीहरू।
यस जाम छिटो उठाउनु, अब फेरि उठाउनु पर्ने, सुतिरह फेरि अहिले साथीहरू।
ह्याप्पी हग डे।
अब त्यसलाई उठाएर छिटो फोटोसोटो खिच्नु पर्ने हुन्छ।
अहिले यस, अनि त्यसपछि लुगा खोज्न जानुपर्ने छ।
लुगा त पाइँदै पाइन्न कि साथीहरू, मलाई यस्तो दिमाग खराब हुन्छ फेरि यो लुगा खोज्ने। अहिले फेरि कस्तो रहेछ मौसम थाहा छ तपाईँहरूलाई?
कस्तो?
अहिले बिचको मौसम छ क्या, अब जाडो महिना सकिन लाग्यो, गर्मी महिना आउन लाग्यो, अनि जाडोको कपडाहरू पनि राम्रो राम्रो पाइन्न, सकिसकेका हुन्छ।
यस,
अब मान्छेहरूले हालेको हुन्नन् कि जाडोको कपडा, अब यो सकिन्छ त्यसपछि गर्मीको कपडा हालौँला भन्ने हुन्छ। अब फागुनको पहिलो दोस्रो हप्तातिर बल्ल गर्मीको कपडाहरू झर्छ अरे। अब त्यति बेलासम्म भ्यालेन्टाइन डे त गइसक्छ।
अनि के त्यति बेला मनाइदिउँ र साथीहरू?
अब भ्यालेन्टाइन कहाँ हुन्छ त्यति बेला? भोकैले ला पछि खाएर हुन्छ र भोकै लाएको
यस, त्यही भएर अब जे हुन्छ जस्तो हुन्छ त्यही अनुसारले गर्नेछौँ। अब हजुरहरूले पनि त्यति ठुलो सजेसन दिनुभएको छैन नि त, हजुरहरूले पनि ठिक्कको मिठो सजेसन दिनुभएको छ। अब त्यही अनुसारको चाहिँ हामी दुई बुढाबुढीले खोज्नेछौँ। Let's see, अब पायौँ भने ठिकै छ, पाएनौँ भने पनि हामी अब त्यही अनुसारले चाहिँ सेलिब्रेट गर्नेछौँ है त।
के गर्नु? ल ल ल, ओके ओके।
अब गणेश सरलाई उठाउँ जाऊँ।
ल त साथीहरू, तपाईँहरूको प्यारो गणेश सर चाहिँ आइसकेको छ।
फेभरेट गणेश सर आइसक्नु भएको छ साथीहरू।
ए आइसकेको छ।
गणेश सर, किन हो त आजभोलि तपाईँ भिडियोमा नआउने? बेला बेलामा देखिराख्नु भएको हुन्छ होइन, अस्ति तरकारी बनाएको देखाइदिनु भयो। अनि साथीहरू बेला बेलामा आइराख्नु भएको हुन्छ के?
अनि कमेन्ट पनि आएको थियो एउटा होइन, अब यही भ्यालेन्टाइन डेको बिचमा चाहिँ गणेश सरलाई एउटा गर्लफ्रेन्ड बनाइदिनु न भनेर।
गराइदिने र गणेश सर? यो त साह्रो पर्यो साथीहरू।
अनि
अहिले उहाँले मन गर्नु भएको छैन अनि जबरजस्ती हामीले बनाइदियो भने भोलि बिहान म भिनाजुलाई ठेपर सिंह लाग्दैन।
होइन होला के हो?
आज के डे हो?
आज कुन डे हो गणेश सर? ल ह्याप्पी हग डे। यसरी साला भेनाले पनि ह्याप्पी हग डे हान्नुपर्छ कि साथीहरू।
ल ल साथीहरू,
अब क्यामराम्यान हुनुहुन्छ साथीहरू हाम्रो गणेश सरले जति पनि फोटो खिच्नु भएको छ अहिले यो भ्यालेन्टाइन डेकोमा अनि गएको दिनहरूमा जति पनि हाम्रो यो फोटोहरू छ नि साथीहरू, सबै हाम्रो गणेश सरले नै खिचेको होइन। हजुरहरूलाई कस्तो लागेको छ? गणेश सरलाई अलिकति पोजिटिभवाला कुरा गरिदिनु पऱ्यो कि, ताकि के थाहा भोलिको दिनमा फोटोग्राफर पो बन्नुहुन्छ कि, वाइल्ड फोटोग्राफर, जङ्गलमा गएर फोटोग्राफर हान्ने।
त्यो पनि हुनसक्छ। ल त
अब चाहिँ एक दुईवटा फोटोसोटो पनि खिचिहालौँ अनि त्यसपछि हाम्रो गणेश सरको लागि मिठो मिठो कमेन्ट पनि गर्नु होला है त। अब चाहिँ हजुरहरूले हाम्रो यो फोटोहरू हेर्नुहोस् है त। फोटो त हजुरहरूले हेरि नै हाल्नुभयो होला होइन। कस्तो लाग्यो त फोटो, हाम्रो गणेश सरले खिचिदिएको फोटो कस्तो लाग्यो? कमेन्ट बक्समा कमेन्ट गर्नु पर्यो। गणेश सर, भ्युवर्सहरूले दनादन कमेन्ट गर्नुहुन्छ, हेर्नु होला है कस्तो लाग्छ के लाग्छ गणेश सरले खिचेको फोटो भन्नुहुन्छ होइन आमा? अनि आज हगडे रहेको छ बुवा, आज हगडे हो, ल आउनुहोस् अँगालो मारौँ।
मलाई के त आउँदैछ।
कस्तो छ अहिले तपाईँलाई?
ठिक छ नि।
सो अब चाहिँ गुटुङडुङ पारामा चाहिँ अब भ्यालेन्टाइन डेको लागि सपिङ गर्न जानुपर्ने हुन्छ। अनि कस्तो लाग्यो हाम्रो गणेश सरले फोटो खिचिदिएको? वान्स अगेन फेरि सोध्छु नि त म हजुरहरूलाई। अनि प्लिज गाइज लाइक चाहिँ गर्नु पऱ्यो है भिडियोलाई, लाइकै गर्नुहुन्न क्या हजुरहरूले, लाइक गर्नु ल। सो ओके गाइज, अहिले चाहिँ हामीहरू नेपालगञ्ज पुगिसकेको छौँ है। अस्ति जुन काम छुट्यो त्यो कामलाई फेरि गरौँ भनेर अब हजुरहरूको सजेसन अनुसार त्यही अनुसारले हामीले चाहिँ लुगा सिलेक्ट गर्दैछौँ। अब यहाँ चाहिँ पहिला मेरो बुढीको लागि लुगा हेर्दैछौँ। यहाँ हाम्रो दिदीकोमा उहाँले चाहिँ हामीलाई हेर्नु पनि हुँदो रहेछ। सो त्यही भएर चाहिँ अब मेरो बुढीलाई कस्तो टाइपको कपडा मनपर्छ एज अ भ्यालेन्टाइन डेको लागि। मैले त मेरो बुढीलाई त बवालै लैजाऊ भनेर भनेको छु, बट उसले चाहिँ अब मैले सोचेको जस्तो गेटअपहरू गर्न मन गर्दैन नि त, उसलाई अब फिगर छैन त्यस्तो भन फलानु भन्न थाल्छ। अब फेरि गाह्रो छ फेरि मेरो बुढीलाई। अब बेबी
लाग्दैन कि त्यस्तो पाराले।
त्यस्तो लग न।
तपाईँले के देखाएको गरे त्यो देखाइदिनु त गएर
मैले चाहिँ खासमा साथीहरू मेरो बुढीलाई, तपाईँहरूले अब नेगेटिभ नसोच्नु होला होइन, मैले चाहिँ मेरो बुढीको लागि यो टाइपको लुगा हेर्न अनि राम्रो देखिन्छ होला, एक्स्ट्रा पनि हुन्छ होला नि त भनेर भनेको थिएँ। बट उसले हाँ हुँदैन मलाई सुहाउँदैन त्यस्तो भनेर भन्छ। ऊ अब यस्तो हेर्छ फेरि गोफले, यो त टेडी बियर जस्तो देख्यो बेबी, भएन नि यस्तो त, यो पारा
होला, होइन गएर माथि लगाएर हो कि?
हो। यस्तोमा पनि अब डिफ्रेन्ट टाइपको गेटअप गर्न मिल्छ नि त बेबी भ्यालेन्टाइन डेको लागि के।
त्यही त भनेको कि छैन त। अब
यसमा अनि त्यसपछि यसमा व्हाइट अनि त्यसपछि के टाइपको के मिलाएर के मिक्स म्याच गरेर। ल त साथीहरू अब जे सोचेको थिएँ त्यही त भइहाल्यो। अब लुगा पाइयो भनेर चाहिँ नसोच्नु होला तपाईँहरूले। लुगा अब पाएको थियौँ तर मेरो बुढीलाई चित्त बुझेन। ल अब जाँदैछौँ, ल जान्छौँ है, नरिसाउनु ल। ल त जाऊँ त बेबी।
ल
ल त साथीहरू घुमिफिरी अहिले चाहिँ हामीहरू यता अर्को पसलमा आइसकेका छौँ होइन। यहाँ पनि हाम्रो चिनेकै दिदी हुनुहुन्छ। सो अब चाहिँ यहाँ अब मेरो बुढीलाई कपडा मनपर्छ कि पर्दैन, कस्तो टाइपको कपडाहरू देखाउनुहुन्छ उहाँले त भनिसक्नुपर्छ। सबै गइसकेको छ, अहिले त केही नभएको बेला आउनु भएको छ बहिनी भनेर भन्नुभँदैछ।
हामी आएको होइन कि त्यो भ्यालेन्टाइन डे आएको हो।
त्यसलाई गाली गर्नुपर्छ क्या बेबी?
बेलाको बेला आउने भने
हेर्नु न अब मर्ने बेलामा हरियो काँक्रो भने जस्तो यो बुढाबुढीलाई के जोस चढ्यो होला कि यो भ्यालेन्टाइन डेमा दिदी
मनाउनु पर्यो नि त भ्यालेन्टाइन।
है।
दिदीको पसलको नाम चाहिँ त्यहाँ पछाडि देखाइराख्नु भएको छ है दिदीले। ल त साथीहरू, फाइनली अहिले चाहिँ मेरो बुढीलाई लुगा मन परिसकेको छ, त्यो पनि जबरजस्ती मन पराउन लगाएको। यस्तो अब कुन गेटअप लगेर गएको छौँ, कुन लुगा लगेर गएको छौँ त्यो त अहिले फिक्स गरिँदैन है। बेबी अहिले देखाउने र लुगा देखाउने हो?
देखाउनु भएको छैन र?
नाइ देखाएको छैन।
नदेखाम त्यसो भए।
लास्ट भ्यालेन्टाइनमा एकैचोटि आनन्दैसित।
ल
ल त दिदीको पसलबाट हामीले लुगा फिक्स गरिसकेको छौँ। अब त्यो लुगा लगाएर भाइरल भएर दिदीको घरसम्म आउनु पर्यो त्यो फोटो। अनि कस्तो हुन्छ साथीहरू अब हेरौँ न। सो गाइस अहिले चाहिँ हामीहरू मेरो लागि लुगा हेर्दैछौँ होइन। अब मेरो बुढीले चाहिँ एउटा सर्ट लिएको छ, त्यो सर्ट चाहिँ अब त्यसैसँग म्याचिङ हुने टाइपको हेरौँ भनेर सोचेको, अब बट अब पाउँदै पाइरहेको छैन। मैले पनि धेरै नै कष्ट गरिरहेको छु होइन। सो अब चाहिँ यहाँ हेलो सबैजनाले हाई भनिदिनु त, हाई। ल त साथीहरू, मलाई पनि चाहिएको कुराहरू सबै मैले लिइसकेको छु होइन। अब एक दुईवटा सामानहरू मात्र लिन बाँकी छ होला। सो अब चाहिँ त्यो सामानहरू पनि लिइहाल्नु पर्ने हुन्छ र उतातिर चाहिँ एउटा सामान आएको छ अरे, त्यो सामानलाई पनि रिसिभ गर्नुपर्ने हुन्छ। ल त जाम त बेबी, काउन्टरमा अगाडि गइसक्यो अगाडि।
कता गयो तपाईँ?
ल बहिनी bye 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 bye, take care सबैजनालाई बाई बाई। सो साथीहरू अहिले चाहिँ मेरो सबै सामानहरू कम्प्लिट भइसकेको छ होइन। हामीले चाहिँ यहाँ दाको पसलबाट लगेर गएको थियौँ सामानहरू, पहिला पनि किनिरहेको थियौँ। हामीले जब डोल्पा राइडमा गएको थियौँ नि त्यति बेला पनि धेरै सामानहरू हामीलाई चाहिएको थियो होइन। त्यो सामानहरू चाहिँ हामीले यहीँ दाइकोबाट किनेर लगेको थियौँ। दाइको पसलको नाम के हो अरे दाइ?
लाइफस्टाइल।
लाइफस्टाइल है। कहाँ छ यो?
घरबारी टोलमा छ हाम्रो, घरबारी टोल नेपालगञ्ज।
ओके ओके। ल त साथीहरू पसल चाहिँ यस्तो छ, अब हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ जुत्ता चाहिँ जेन्ट्सको लागि सबै जेन्ट्सको लागि बवाल बवाल सामानहरू चाहिँ पाउँछ।
जेन्ट्सको लागि एकदम ट्रेन्डी सामानहरू हाम्रो।
फाइनली गाइस भ्यालेन्टाइन डे को लागि सपिङ गरिसकेका छौँ है त हामीले। ल त साथीहरू सामान पनि लियो होइन, सपिङ पनि गरियो। आज त आमामामा कुरै छोडिदिनु। अब चाहिँ भ्यालेन्टाइन डे कस्तो हुन्छ त अलिअलि हिन्ट्स त तपाईँहरूले पाइसक्नु भएको छ होला, अलिअलि त तपाईँहरूले देखिसक्नु भएको छ होला हामीले के के लिएको छौँ भनेर। यहाँ मेरो बुढीको हातमा छुट्टै छ, मेरो हातमा छुट्टै छ, सबैभन्दा धेरै त मेरो पो छ त। Thank you so much baby.
धेरै पनि अनि महँगो पनि।
ओइ
तपाईँलाई त रोक्नु अवधि मैले जानेछु। साथीहरू हामी केटी मान्छेको लुगा केटीहरूको आइटम आइटममा आउँछ, डिजाइन डिजाइन पाउँछ भन्ने मात्रै हो होइन।
अह
हाम्रो डिजाइन आउँछ, केटा मान्छेहरूको उयो उयो क्वालिटी आए पनि उयो डिजाइन आए पनि महँगो फेरि केटा मान्छेकै हुन्छ। फेरि
औधी महँगो हुन्छ, औधी महँगो। तर के गर्नु त, ह्यान्सी देखिनु पर्यो नि त।
लुगा पनि महँगो, जुत्ता पनि त्यस्तै महँगो, सबै महँगो। यहाँसम्म देखाएर कसलाई पटाउने हो र?
अब अर्की पठाउँछु कि
धेरै नाटक गर्ने नि फेरि गाडिदिन्छु ठाउँको ठाउँमा। ल
के म ह्यान्सी होइन र भने जस्तै हो के।
जाऊँ न नास्ता खाऊँ न, भोक लाग्यो क्या धेरै।
भोक लागिसक्यो? ल त जाम त होइन। सो गाइज अहिले चाहिँ हामीहरू यहाँ नास्ता खान लागेको छौँ होइन। अब पहिला सुरु चाहिँ नास्ता सास्ता खाइहालौँ। सो मैले चाहिँ एउटा कुरा सोचिरहेको छु होइन, अहिले यहाँ पब्लिकमा मैले मेरो बुढीलाई एउटा केही कुरा गर्नेवाला छु। Let's see त्यो तपाईँहरूले नास्ता खाइसकेपछि हेर्नुहोस् है त। फटाफट पहिला चाहिँ नास्ता खाऊँ है त। ए सुनिसक्यो क्या?
के मैले यहाँ हेरिरहेको कि नाना
केही त सुनेन नि। ए त्यहाँ त यस्तै हो नि, यहाँ त स्पेसल बन्छ नि त बेबी
खसीको साथीहरू फेरि बङ्गुरको होइन,
है। बाप रे बा, एकचोटि देखाउनु मिल्ला दा? यो देखाउनु मिल्ला हजुरले पोलेको? ल त आमामा खसीको सेको आयो त साथी। ताल्छ ताल्छ। ल ठिक छ, खाम है त अब। ल त साथीहरू अहिले चाहिँ नास्ता सास्ता पनि खाइसकेका छौँ होइन। अब पालो रहेको छ,
अभी मजा आएगा ना भिड़ो।
तपाईँहरूले बुझिसक्नु भएको छ अब दाइले के गर्नुहुन्छ भनेर होइन। सो अब मेरो बुढीलाई केही पनि थाहा छैन। एकचोटि अब मेरो बुढीलाई लौ त बेबी, अहिले हामी कहाँ छौँ बेबी? बजारमा होइन हो?
बजारमा।
बेबी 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 के भयो? मान्छेहरू पुरा हेरेको हेरे
मान्छे हेरेको हेरै, हामी छेरेको छेरै। म त के गरेर, म त हामी कहाँ छौँ भनेर ऊ त बोर्ड हेर्न लगाइरहेको थिएँ कि दम्बोजी चोक।
हो,
यहीँ बस्ने भएर नि यो चोकको नाम थाहा छैन साथीहरू।
तर्स्यौ कि?
अनि अब नभन्नै विभिन्न छुट ल पेज नआउनु भन्दा छु म चुप भन्दैन, म
फेरि एकचोटि दिन लाग्थेँ। I love you भन्छु कि? I love you, I love you baby, baby एकचोटि बेबी, अरे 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 एकचोटि I love you भन्छु।
फेरि मान्छेको अगाडि भन्दा आँखा लाग्छ कि बेबी, आँखा लाग्छ, आँखा लाग्छ कि बेबी, आँखा लाग्छ, आँखा लाग्छ।
एकचोटि I love you भन्छ, एकचोटि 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 I love you भन्छ अब जोरसँग चिच्चाएर।
भगवान्को कसम पर परबाट सबले हामीलाई हेरिरहन्।
एकचोटि अब चिच्चाएर I love you भन्छ।
चुप लाग्नु बेबी, को रहेछ नि यिनीहरू पुरै निपार निप्ने जस्तो बाटोमा धरायो भने
एकचोटि I love you भन्छ चिच्चाएर, एकचोटि I love you भन्छ चिच्चाएर, चिच्चाएर
नगर्नु बेबी। तपाईँलाई मेरो कसमै अब पुलिस भने, तपाईँलाई मेरो कसमै अब पुलिस भने।
बेकार है भैया, मैं तो टूट गया।
एकचोटि।
ले छिटो नगर्नु बेबी,
साथीहरू अब मेरो बुढीले कसम दिइसकेको छ, त्यही भएर चाहिँ मैले केही नि बोलिनँ होइन, तर एकचोटि चाहिँ I love you भन्न मन लागिरहेको थियो, I love you भन्न मन लागिरहेको थियो कि मलाई।
मेरो कसमको भ्यालु छैन, मेरो कसमको भ्यालु छैन।
बेबी मैले त्यो अघि नै गर्छु भनेको थिएँ कि नास्ता खाएर मैले यो कुरा गर्छु भनेर सोचेकै हो।
अब गर्नुभयो त नि पुगेकै हुन्थ्यो नि त। उहाँ पर परबाट हेऱ्यो भने लाज नगर्नु, मलाई लाज लाग्छ कि
बेबी मात्रै भने मैले, बेबी I love you भनेर चिच्चाएर भन्छु,
मान्छेको अगाडि लाज लाग्छ थाहा छ कि नै? हिँड्नु भनिरहेको छु म, भन्दैन, चुप लाग्नु,
चिच्चाएर भन्छु बेबी, एकचोटि चिच्चाएर भन्छु कि
नगर्नु बेबी, नगर्नु भनिरहेको छु।
एकैचोटि के बे
तपाईँले भनेको कुरा गर्छ, चुप लाग्नु भयो। अब भयो, तपाईँले गर्नुभयो एकचोटि सक्यो त्यो कुरा, भ्युवर्सले पनि मान्नुहुन्छ। ल छिटो हिँड्नु, ल्याउनु यहाँ मोबाइल,
I love you मात्रै भन्छु, चिच्चाएर
चुप लाग्नु के नगर बेबी, म अफ गरिदिउँ क्यामेरा, छिटो हिँड्नु कि नगर्नु बेबी, नगर्नु, त्यहाँ ट्राफिक आइसक्यो, छिटो गर्नु।
चिच्चाएर।
तँलाई मेरो कसम दिइसकेको छु, मैले फेरि मोबाइल यता यता हिँड्छु।
ल ल ल ल,
ल छिटो चलाउनु, पागल जस्तो पुरै। उहाँ पर परबाट सबले हेरेर साथीहरू, मलाई फेरि मान्छे अलि धेरै देख्यो भने म फेरि लाज मान्छु के।
मलाई त खासमा I love you पनि भन्न मन लागिरहेको थियो साथीहरू, अब के गर्नु भन्न दिएन।
भयो परेन, ल छिटो हिँड्नु,
जान त होला बेबी, एकचोटि भनिदिन्छु कि, एकचोटि
जाने नै
एकैचोटि।
लयो भने के हुने।
आमामामा, बिहानको लुक्स र अहिलेको लुक्स त एकदम धेरै नै डिफ्रेन्ट भइसकेको छ होला साथीहरू। सो अब चाहिँ हामीहरू फाइनली घर पुगिसकेका छौँ। अब घरबाट अलिकति सामानहरू त्यो किनेको थियौँ नि त, त्यो सामानहरू यहाँ छोडेर अनि then हामीलाई चाहिएको सामानहरू खोज्न फेरि जानुपर्ने छ साथीहरू, किनकि भ्यालेन्टाइन डे नजिकै छ। अनि यहाँ चाहिँ मेरो बुढीले के रेटिराख कि यसरी, के हो बेबी हो?
यो चाहिँ अब एकजना हामीलाई हाम्रो माया गर्ने युट्युब फ्यामिलीले पठाइदिनु भएको, यो चाहिँ विदेशबाट ल्याएको भनेर भन्नुहुन्थ्यो। उहाँ दिदी चाहिँ विदेशबाट आउनु भएको अरे। अब आएर चाहिँ उहाँले मैले विदेशको सानो कोसेली ल्याइदिएको छु बहिनी, अब एकचोटि धेरै ल्याउन पाएन, धेरै नल्याए पनि थोरै केही सामान ल्याएको छु भन्नुभएको थियो। अब उहाँले अब धेरै ल्याउनुपर्छ भन्ने छैन, अब सम्झिनु भयो नि त, विदेश भएको मान्छेले त्यही कुरा ठुलो हो क्या साथीहरू। यहाँ त नेपालमा यहाँनिर भएर नि मान्छेले सम्झिँदैनन्, विदेशको मान्छेले सम्झिनु भनेको त धेरै ठुलो कुरा होइन त। त्यही भएर चाहिँ उहाँले भन्नुभएको छ कि मेरो चाहिँ केही नहालिदिनु होला युट्युबमा भन्दै हुनुहुन्थ्यो। हामी चाहिँ उहाँको नाम यताउता केही पनि खुलाउँदैनौँ, तर यो सामान चाहिँ देखाउँछौँ, किनकि यो मायाले पठाउनु भएको नि त हामीलाई, त्यही भएर यो चाहिँ देखाउँछौँ हामी।
यस
दिदी प्लिज नरिसाउनु होला, हामीले तपाईँको फोटो पनि भन्दैनौँ र नाम पनि भन्दैनौँ।
ल, ओ my God, सेतो सल खोजेको थियौँ त, सेतो सल जस्तो पनि देख्छु त, के हो?
के हो त यहाँ त कपडै कपडा देखिन्छ त बेबी।
सबै मेरो बुढीको लागि मात्रै हो क्या हो? मलाई लाग्यो ओ my God, के हो कि यस्तो रङ्गी बिरङ्गी काँटा? अपी बेबी,
के हो यो कट्टु? ए कट्टु भनेको म त
टी सर्ट यो आफूलाई होला कि गणेश सरलाई हो?
कसलाई यो केटाको हो कि केटीको हो यो? टी सर्ट साथीहरू,
दुईटा छ, दुईटा हो भने गणेश सर र म लगाउँछौँ नि। ल यो दुईटा टी सर्ट।
टी सर्ट छ दुईटा। अनि यहाँ रहेको छ राम राम, यहाँ हेर्नु है।
काँटा, बाप रे बाप, ओ भाइ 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 भाइ, काँटा, बाप रे बाप,
हिजो भर्खरै काँटा किनेको यार त्यत्रो।
बाप रे, यस्तो हाड काँटा छ नि फेरि, बाप रे बाप,
खै खै ल हेर्नु साथीहरू, यहाँ हेर्नु विदेशको सामान, ल हेर्नु यहाँ विदेशको सामान, अब यी विदेशको सामान
बाप रे बाप। ओ एमजी साथीहरू, यत्रो सामान कहाँबाट आयो यत्रो सामान?
हेर्नु यहाँ,
ओ my God, विदेशबाट साथीहरू यत्रो सामान आयो, बाप रे बाप, My God my God, कति धेरै कति राम्रो राम्रो हो कि सामान पनि, क्वालिटी पनि।
यो राम राम राम। ए नदेखाउनु भन्दै हुनुहुन्थ्यो बिचरा। यी सल वाह कस्तो दामी छ बेबी, होइन?
सल फेरि दुईटा, कस्तो राम्रो छ सल।
पस्मिने पछ्यौरी जलजलेको झेल, लामाया पिरती केही दिन
ए आमा यहाँ आउनु, तपाईँलाई सल आइसक्यो। ए विदेशबाट,
यो
बाँचुन्जेल, तस्मिरे पछ्यौरी
यो हजुरको लागि।
कहाँ जाने हो त?
जलजलेको झेल।
ए लाउरे बट्टो झुकिन्छ कि?
के रे के रे झुक्किन्छ अब यति लगाएपछि त।
लाउरे बट्टो झुकिन्छ कि?
कस्तो राम्रो छ नि,
ल त साथीहरू, यहाँ चाहिँ सबैको लागि सामानहरू पठाइदिनु भएको रहेछ। आमा कस्तो छ बेबी सामान?
दामी छ दामी।
यो चाहिँ आफूलाई होला, सबलाई पठाइदिनु भएको कि सबलाई।
ल
ए बेबी यो वाला म लगाउँछु प्लिज प्लिज।
कस्तो दामी छ यो।
गणेश सर यहाँ आउनु न, कता हो के? प्लिज यो
यो केटाको कि केटीको कि मैले केही बुझेन कि यिनी कपडा।
गणेश सर यो दुइटा म लगाउँछु है। त्यहाँ बस्नु न बुवा, त्यहाँ आउनु न। तपाईँहरूलाई पनि आँखा के, सबैलाई आँखा।
यो बुवालाई यो कलरवाला,
यो कलरवाला बुवालाई, बुवा लाउनु हजुर, कलरवाला लगाइरहनुहुन्छ त, कलरवाला।
कलरवाला राम्रो देखिन्छ नि त। वा कस्तो दामी छ।
सल पनि कस्तो राम्रो पठाइदिनु भएको कि।
यिनीहरू के यस्तो साडी लगाउने, साडीमा यसरी हाल्ने हो कि यस्तो छड्के मुखी यसरी हाल्ने हो साडीमा।
यो चाहिँ हाम्रो बुवालाई। खै गणेश सरलाई देऊ नि त टी सर्ट। बेबी गणेश सर कुन मन पर्यो? चुज गर्नु एउटा टी सर्ट चुज गर्नु, जुन जुन लगाए पनि हुन्छ, जुन लगाए पनि हुन्छ।
यसलाई अलिक कालो कलर देखाउनु कि यही लगाएको त कलर, बुवाले त्यो कलर त यो कलर।
ल अनि बेबी यो के हो त? यो दुइटा यो
यो पनि यहाँ पनि सल छ फेरि।
सल हो कि के हो? खोलेर हेर त। अबि गर्मीको लागि सल।
यस्तो बरु बुढो ऊ गर्ने यहाँ गर्ने तपाईँले भन्नुहुन्छ त यहाँ
यी दुइटा आमाहरूलाई यो चाहिँ आमाहरूलाई होला।
यस्तो बरु
मेरे बाबा मेरे बाबा, के चाहियो आमा? यति भयो।
कति नाच।
ल यो आमालाई राखिदेऊ रातोवाला, यो ठिक हुन्छ।
यस्तो कलर राम्रो मान्नुहुन्छ नि आमाले।
यो चाहिँ हाम्रो आमाको लागि, सम्धिनीको लागि यो।
यो चाहिन्छ, सम्झिनु खोज्नुहुन्छ हो।
ल
हामीलाई त थाहा नै छ साथीहरू होइन, यो गिफ्टहरू कसले पठाउनु भएको भनेर, यो उपहारहरू कसले पठाउनु भएको भनेर होइन। बट हजुरहरूले चाहिँ थाहा पाउनु भएन, किनकि अब उहाँले नै अब त्यो सबै कुराहरू नखुलाउनु भन्नुभएको थियो। बट यति धेरै माया गरेर यति राम्रो राम्रो सामानहरू पठाइदिनु भएको छ नि मेरो बुढीलाई यति धेरै टी सर्ट।
तपाईँले रेड खोजेको थियो नि बेबी, यो त धेरै ठुलो छ त, मेरो त यहाँ जान्छ तल
आमामामामा, अब यस्तो ल होला म लगाउँदिनँ कि, प्लिज प्लिज रेड अब भनेर फेरि मलाई अब यो लेडिज नभेटाउन बेबी।
हो। हेर्न यहाँबाट नि यहाँ जान्छ त।
हिपहप हो नि त बेबी, राम्रो हो नि त। गणेश सर कस्तो लाग्यो त सामान? दिदीलाई हेर्नु त कति धेरै सामान पठाइदिनु भएको, काँटै काँटा। चाहियो कि तपाईँलाई?
ल thank you so much, धेरै धेरै माया दिदीलाई होइन। अब तपाईँले सम्झिनु भयो, हामीलाई त एकदम धेरै खुसी लाग्यो दिदी। अब तपाईँले जस्तो सुकै अब भन्नुभयो, तपाईँको हिसाबमा त अब थोरै छ केही छैन सामान भनेर भन्दै हुनुहुन्थ्यो, त्यस्तो लाज मान्ने होइन दिदी, लाज मान्नु पर्दैन। तपाईँले सम्झिनु नै ठुलो कुरा हो। अनि धेरै धेरै धन्यवाद छ हाम्रो सबै परिवारबाट हजुरलाई धेरै धेरै माया।
धन्यवाद छ, धेरै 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 माया छ।
यस
बाँचिरहनु, आजीवनभरि यस्तै बाँडेर खाने हुनु अनि मागेर खाने नहुनु।
यस।
हाम्रो आशिकले एकदम भरिपूर्ण होस्, यस्तै दिनु परोस्।
ओहो, आमाका छोरीहरू गए पनि अरू छोरी कति हुन् कति,
गए पनि मेरो छोरी, मेरो पनि छोरी नै, कति छोरी हो।
कति हुन् कति छोरी त हेर्नु हेर्नुहोस् त। तर फर्स्ट अफ अल त thank you so much हाम्रो दिदीलाई होइन, यति धेरै कसैलाई पनि हाम्रो गणेश सरदेखि लिएर हाम्रो आमादेखि लिएर बादेखि लिएर सबै, मलाईदेखि लिएर मेरो बुढीलाईदेखि लिएर सबैलाई कसैलाई छोड्नु भएको छैन।
तर यो पनि कस्तो राम्रो छ क्या, यिनीहरू समात्नु न कस्तो राम्रो छ कि होइन।
अब म लगाउँछु त यो, त्यसैले कसैलाई पनि छोड्नु भएको छैन साथीहरू होइन। यति धेरै माया लाग्यो यो देखेर चाहिँ। So thank you so much यति धेरै मायाको लागि। र साथीहरू अब चाहिँ फटाफट हामीलाई चाहिने सामानहरू किन्न जानुपर्ने छ। भ्यालेन्टाइन डे आउँदैछ, भ्यालेन्टाइन डे।
साथीहरू हामी त घरमा सामान पुऱ्याएर पनि फेरि सामान खोज्न आएको थियौँ। अघि चाहिँ पुरा भएको थिएन नि त सामानहरू। सामान आएर हामीलाई फोन पनि आइहाल्यो नि त, त्यही भएर छिटो हामी फर्किनु परेको थियो, नत्र हामी उता नेपालगञ्जतिर खोज्थ्यौँ। अब सामानको लागि चाहिँ छिटो आयौँ, फेरि आएर पनि फेरि यहाँ आएर पनि खोज्यौँ, तर केही पनि पाइएन, केही पनि पाइएन साथीहरू। अब के गर्ने, गाह्रो छ जिन्दगी, हो कि होइन?
अब फेरि भोलि जानुपर्ने भयो।
ए कति हुन्छ कति जाने क्या हामी, गाह्रो पऱ्यो साथीहरू भनेको सामानहरू नपाइएर अब फर्किँदैछौँ है घर फेरि।
गाइस सोचे जस्तो केही भएन, मतलब धेरै कुरा चाहिँ भइसकेको छ, बट अलिअलि कुराहरू भइरहेको छैन। अब एक दिन मात्र छ हामीसँग, मात्र एक दिन टाइम। किन किन यो भ्यालेन्टाइन डेलाई स्पेसल गराउनु मन लागिरहेको छ साथीहरू, यति रमाइलो बनाउनु मन लागिरहेको छ। यो जुन यादगार होस्, जुन मेमोरेबल होस् होइन, त्यो कुराहरू हेरेर हामीलाई बुढेसकालमा आनन्द आओस् के ओहो हामी दुई बुढाबुढी यस्तो थियौँ है, हामी दुई बुढाबुढीले यस्तो गरेका थियौँ है, यो भ्यालेन्टाइन डेमा हामी दुई बुढाबुढीले कति दुःख पाएको थियौँ है, कति कुराहरू खोजेको थियौँ है भनेर त्यो फोटो हेरेर हामीलाई एकछिन रुन मन लागोस् कि साथीहरू। बुढेसकालमा हामी दुई बुढाबुढी एउटै बेडमा बसेर त्यो सबै कुराहरू हेर्न मिलोस् कि, त्यही भएर त्यो गर्न लागेको साथीहरू। सो अन्यथा केही पनि होइन, निब्बा निब्बी जस्तो केही पनि होइन साथीहरू। अब जिन्दगीमा धेरै कुराहरू हुन्छ होइन, हजुरहरूलाई अब कति भनिराख्नु होइन त्यही कुराहरू। त्यही भएर अब आफ्नो यो जीवनसाथीको कुराहरूलाई चाहिँ अलिकति मेमोरेबल, अलिकति रमाइलोपन गराउनको लागि नै हामीले यो भ्यालेन्टाइन डेलाई स्पेसल गराउन लागेको। सो I hope साथीहरू हजुरहरूलाई आजको यो दिनको भिडियो पनि मन पर्यो होला होइन। र साथीहरू आज चाहिँ हामीले सकेसम्म चाहिँ धेरै कुराहरू पनि कलेक्ट गरिसकेको छौँ होइन। अब बाँकी अलिअलि कुराहरू छ, अब त्यो कुराहरू सबै कलेक्ट गरेर हामी चाहिँ हजुरहरूलाई फुल गेटअप गरेर देखाउने मन छ होइन। Let's see अब के हुन्छ, कतिको सक्सेस हुन्छ, हामीले भने जस्तो गेटअपहरू गर्न पाउँछौँ कि पाउँदैनौँ, भने जस्तो गेटअपहरू गर्न सक्सेस हुन्छौँ कि हुँदैनौँ, त्यो सबै कुराहरू त तपाईँहरूले भ्यालेन्टाइन डेको दिनमै थाहा पाउनुहुनेछ होइन। सो आशा छ साथीहरू हजुरहरूलाई आजको यो भिडियो मन पर्यो होला।
यदि हजुरहरूलाई आजको यो भिडियो मन पर्यो भने like, comment, share and subscribe गर्नु होला र फेरि भेटौँ साथीहरू नेक्स्ट भिडियोमा।